शरणार्थी काण्डमा जोडियो ओली र आरजुको नाम। अदालतको आदेशले खोल्यो अनुसन्धानको बाटो। अब को को तानिएलान् कानुनी फन्दामा? हिजो मंगलबार जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा गरेको आदेशले नेपालको राजनीतिक र प्रशासनिक वृत्तमा ठूलो तरङ्ग पैदा गरेको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने बहानामा भएको अर्बौंको ठगी तथा सरकारी कृत्य मुद्दाको अदालती आदेशमा एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली कंग्रेसकी नेत्री आरजु राणा देउबा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राई, पूर्व गृहमन्त्री रामबहादुर थापा बादल र कंग्रेस नेत्री मन्जु खाँड लगायतको नाम समेत समावेश छ। यो आदेशले एकातिर अनुसन्धानको बाटो खुला रहेको सन्देश दिएको छ भने अर्कोतिर नाम जोडिएका व्यक्तिहरू दोषी हुन् वा निर्दोष भन्ने बारे कुनै स्पष्ट निष्कर्ष नदिई मुद्दालाई थप पेचिलो बनाएको छ। अदालतले सुनवाईका क्रममा जाहेरवालाका तर्फबाट कानुन व्यवसायीहरूले राखेको मागलाई प्रक्रियागत कारण देखाउँदै अस्वीकार गरिदिएको थियो। बहसका क्रममा केपी शर्मा ओली, आरजु राणा देउबा, प्रेम कुमार राई, मन्जु खाँड, रामबहादुर थापा, नयनकला थापा, राजेश बज्राचार्य, अजय क्रान्ति शाक्य र विद्यासुन्दर शाक्यलाई अदालतमा उपस्थित गराई बयान र बकपत्र गराउन जोरदार माग गरिएको थियो। तर अदालतले स्पष्ट पारेको छ कि साधारण क्षेत्राधिकार प्रयोग गरी मुद्दा सुनवाई भइरहेको अवस्थामा रिट क्षेत्राधिकार जस्तो असाधारण अधिकार प्रयोग गरेर अभियोग पत्रमा नाम नपरेका व्यक्तिहरूलाई झिकाउन मिल्दैन। अदालतको आदेशमा भनिएको छ, सरकारका तर्फबाट पूरक अभियोग नल्याएको अवस्थामा निवेदनको माग बमोजिम अभियोजनमा उल्लेख नै नभएका व्यक्तिहरूलाई अदालतमा झिकाएर बयान वा बकपत्र गराउन मिल्दैन। यसको अर्थ जबसम्म सरकारी वकिलको कार्यालयले ती व्यक्तिहरूलाई प्रतिवादी बनाएर पूरक अभियोग पत्र दर्ता गर्दैन तबसम्म अदालतले मात्रै चाहेर उनीहरूलाई उपस्थित गराउन सक्दैन। अदालतले प्रक्रियागत सीमा देखाए पनि सरकारी पक्षले भने अनुसन्धानको ढोका पूर्ण रूपमा बन्द नभएको जिकिर गरेको छ। बहसका क्रममा सरकारी वकिलहरूले अभियोग पत्रको पृष्ठ 203लाई उद्धृत गर्दै प्रतिवादीहरूको बयानका आधारमा नाम जोडिएका अन्य व्यक्तिहरूको हकमा अनुसन्धान जारी रहेको प्रश्न पारेका छन्। उनीहरूका अनुसार यदि कसुर पुष्टि हुने थप प्रमाण फेला परेमा सङ्गठित अपराध निवारण ऐन 2070 को दफा 22 तथा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 35 बमोजिम थप दाबीसहित पूरक अभियोग पत्र पेश गर्न सकिन्छ। सरकारी वकिलहरूको यो जिकिरले के सङ्केत गर्छ भने यो प्रकरण केवल हाल मुद्दा चलिरहेका प्रतिवादीहरूमा मात्र सीमित छैन। अनुसन्धान अधिकारीहरूका लागि यी नाम जोडिएका व्यक्तिहरू अझै पनि अनुसन्धानको दायरामा छन्। यदि भविष्यमा कुनै नयाँ तथ्य वा थप बलियो प्रमाण फेला पर्यो भने पूरक अभियोग मार्फत यी ठूला अनुहारहरूलाई कानुनी कटघरामा उभ्याउने संवैधानिक र कानुनी बाटो खुला नै छ। यस प्रकरणसँग जोडिएका विभिन्न जाहेरी निवेदन र बकपत्रहरूमा लगाइएका आरोपहरू निकै गम्भीर थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्यमाथि रकम लेनदेनमा संलग्न रहेको दावी गरिएको थियो। त्यस्तै तत्कालीन गृह सचिव प्रेमकुमार राईको हकमा गृहका सदस्यहरूले गृह मन्त्रालयमा गएर उनको गाडीमा रकम राखिदिएको भनी बयान दिएका थिए। सार्वजनिक भएको अडियो प्रकरणहरूमा आरजु राणा र मन्जु खाँडलाई ठगीको रकम बुझाएको दावी समेत गरिएको थियो। यसैगरी तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र उनकी श्रीमती नयनकला थापाको नाम पनि पटक पटक जोडिएको छ। बयानमा उल्लेख भएअनुसार थापाका छोरा प्रतीक थापाको निर्देशनमा मन्त्री क्वार्टरमै पुगेर नयनकलालाई रकम बुझाएको दावी गरिएको थियो। यद्यपि मंगलबारको आदेशमा प्रतीक थापाले भने सफाई पाएका छन्। हिजोको आदेशले एउटा स्पष्ट रेखा कोरेको छ। अदालतले कानुन र प्रक्रियाको पालना गर्दै अभियोग नलागेका व्यक्तिहरूलाई न्यायिक क्षेत्राधिकारभन्दा बाहिर गएर कारवाही गर्न नसकिने बताएको छ। यसले गर्दा नाम मुछेका प्रभावशाली नेता तथा प्रशासकहरूले तत्कालका लागि राहत महसुस गरेका होलान्, तर यो राहत स्थायी हो वा अस्थायी त्यो त अब सरकारको कदममा निर्भर हुनेछ। यदि सरकारले यी गम्भीर आरोपहरूको गहिराईमा पुगेर प्रमाण सङ्कलन गर्न सक्यो भने पूरक अभियोगको ढोका खुल्नेछ। तर यदि सरकार राजनीतिक दबाव वा अन्य कुनै कारणले पछि हट्यो भने यो मुद्दा सधैँभरि एउटा प्रश्न चिन्ह बनेर रहनेछ। अदालतको यो आदेशले मुद्दाको सुनवाईलाई गति दिएको छ, तर जनताले अपेक्षा गरे जस्तो ठूला माछा विरुद्धको तत्कालको कानुनी एक्सनलाई भने केही समयका लागि थन्क्याइदिएको छ।